आफै बनाऊ भनेर कसरी प्रेरित हुनुभयो तपाईँहरू?
यो चाहिँ अब कुरो चाहिँ हाम्रो अब हर्क साम्पाङ यो हुन्छ, अहिले अब माननीय हुनुभयो।
हजुर।
उतापट्टि यतापट्टि हाम्रो अब पूर्व अध्यक्ष नै हुन्छ होइन, धर्म राई, उहाँ नै हाम्रो अझै जानु पर्यो र हामी पनि उहाँलाई साथ पछि पछि दिनेछौँ हामी, किनभने त एक्लो होइन, एउटा हातले ताली त बज्दैन।
हजुर। पदमा जानु पर्यो, दिने हो, बद्दैन होइन, राजीनामा दिएर अब उहाँ कता जाओस् के गरोस् जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर, हामीलाई त अब अहिले जुन पार्टीले जितिरहनु भएको छ नि माटोबाट, हो उहीँनिर जानुहोस् अनि उहीँसँग हर्क साम्पाङसँगै मिलेर काम गर्नुहोस् भन्ने लाग्छ। हजुर, 84मा अब मेयर पदमा उठ्नुहोस् अनि हामी जिताउँछौँ उहाँलाई भन्ने।
84को मेयर उहाँ भइरहेछ।
हजुर।
अध्यक्ष पद नरहँदा चाहिँ अलिक फुर्सदिलो हुने रहेछ, फुर्सदिलो अनि कहीँ जानलाई पनि सजिलो क्या।
ए, उहाँलाई 84को मेयरको रूपमा चाहिँ हामी देख्न चाहन्छौँ भन्ने पनि उहाँले अपेक्षा राख्नु भएको छ। के छ तपाईँको मनसाय चाहिँ?
अब जनताहरूले उठ्नुपर्छ हुनुपर्छ भनेर भनिसक्नु भएको छ। अब त्यो कुरामा मैले हुँदैन नाइ भन्ने कुरै भएन। अब जेसुकै होस् भन्ने हिसाबले मैले के अरे पार्टी परित्याग गरेर संसदीय पार्टीमा गएँ। तर मेरो साथ र मेरो जेन्टलम्यान त्यस्तो केही पनि छैन। त्यसले गर्दा कालो र सेतो छुट्याउने क्षमता जनतासँग छ। त्यो हुनाले गर्दा त्यो बेसिसमा मैले बोलेको थिएँ, तर वास्तवमा पुग्यो पनि फेरि अप्रत्यक्ष रूपले उहाँले गठबन्धन गरेकै रहेछ।
पुगे।
मलाई पनि हामी त्यहाँ गयौँ भने कागको कुहिरो जस्तो लाग्छ मलाई, किनभने त्यहाँको के अरे सर्वशक्तिमान मन्त्रालयहरू सबै राजसभाको हातमा हुन्छ।
सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। म अहिले आइपुगेको छु धरान वार्ड नम्बर 4 खैरिन्टार, र यहाँ चाहिँ यो वडा मार्ग यहाँ तपाईँले देखिराख्नु भएको छ। यो वडा मार्गको ढलाइको तयारी भइरहेको छ र आज रड बुन्ने काम धमाधम भइरहेको छ र यहाँ चाहिँ यो श्रमदानबाट नै बनिरहेको छ, मतलब जनश्रमदान भनौँ। उहाँहरूले जति पनि लेबर कस्टहरू चाहिँ स्थानीयवासीहरू जुटेर मिलेर नै श्रमदान भइरहेको छ। यहाँ हामीले युवाहरू देखिरहेका छौँ होइन, यता रडहरू छन्, यहाँ ढुङ्गा सोलिङ भइसकेको छ र मैले जानकारी पाएअनुसार यहाँ निवर्तमान वडा अध्यक्ष धनबहादुर राई पनि माथि श्रमदान गरिराख्नु भएको छ। म त्यहाँ देखिरहेको छु यो श्रमदान अभियानको हर्क साम्पाङ रिभोल्युसनको टी सर्ट लगाएर पनि, श्रमदाताको टी सर्ट लगाएर पनि त्यहाँ केही श्रमदाताहरू हुनुहुन्छ र वडा अध्यक्ष निवर्तमान धनबहादुर राई उहाँले आफ्नो जिम्मेवारीलाई अहिले पनि निर्वाह गरिराख्नु भएको छ। एउटा जिम्मेवार नागरिकको रूपमा उहाँले जनप्रतिनिधिबाट राजीनामा दिएर अहिले वडा अध्यक्ष पद खाली छ। उहाँ श्रम संस्कृति पार्टीको विशाल आमसभा भानुचोकमा आयोजना गर्दाखेरि पार्टी प्रवेश पनि गरिसक्नुभयो। अहिले निर्वाचन परिणाम पनि आइसकेको छ, तथापि उहाँ चाहिँ यहाँ आज श्रमदान गरिराख्नु भएको छ। यहाँ स्थानीय महिला दिदीबहिनीहरू, दाजुभाइहरू हामीले देखिरहेका छौँ। उहाँहरू रड बुन्ने काम गरिराख्नु भएको छ। ल, यो बुन्ने काम आज सकिएला भाइ?
आज सकिँदैन जस्तो छ, तल्लोपट्टि पनि छ दुईपट्टि।
सकिँदैन जस्तो छ है। हजुर। ए, तपाईँहरू यो सबै ज्यालामा त होइन नि, सबै श्रमदान हो।
हाम्रो श्रमदान हो। हजुर,
हो ल, यो कति मिटर लम्बाइको रहेछ हौ बाटो?
यो त मलाई त्यति थाहा भएन।
त्यति थाहा भएन।
यो उँभो चाहिँ 1 किलोमिटर छैन होला।
जे होस् गाउँलेहरू सबैजना मिलेर गर्दै हुनुहुन्छ।
हजुर हजुर, श्रमदान।
यो श्रमदान गरौँ भनेर चाहिँ कसले भन्यो, कसरी सुरु भयो यहाँ?
यो पहिला चाहिँ अब हाम्रो मेयर हर्क साम्पाङ हुनुहुन्थ्यो, अहिले त ऊ पदमा जानुभयो।
सांसद हुनुभयो?
हजुर, अनि धनबहादुर वडा अध्यक्ष।
हजुर, वडा अध्यक्ष पूर्व, उहाँ पनि पूर्व हुनुभयो अब।
हजुर हजुर
ए, उहाँहरूले नै मिलेर गरौँ भन्नुभयो।
हजुर, त्यही सल्लाहले
ए हजुर। हाम्रो अब वडा अध्यक्ष धनबहादुर राईको कार्यकाल कस्तो भयो, कसरी बित्यो, तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ उहाँलाई?
पहिला सुरुमा त यस्तै श्रमदान गर्नुहुन्थ्यो, सिकुङ काम गर्नुहुन्थ्यो।
हजुर।
त्यसमै अब व्यस्त उहाँ प्राय त्यस्तै काममा हुनुहुन्थ्यो, जनताको काममा।
जस जनताकै काममा भनेपछि राम्रै काम गर्नुभयो उहाँले।
हजुर हजुर।
ओके ल। पक्कै पनि श्रमदानमा निकै हिँड्नुहुन्थ्यो। यहाँ हाम्रो दिदी नमस्ते,
ल राखिदिन्छु त म। हजुर हजुर,
नमस्कार। त्यो मास्क खोलिदिनु न।
नखोलौँ होला।
नखोल्नु होइन, तपाईँ चाहिँ यो श्रमदाताको टी सर्ट लाउनु भएको रहेछ, हर्क साम्पाङ रेभोल्युसनको होइन, भनेपछि तपाईँ पनि श्रमदाता, आज यो श्रम गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
तपाईँलाई त यो रड बुन्नहरू मजाले आउँदो रहेछ त,
अलिअलि धेरै त आउँदैन, थोरै थोरै।
कसरी सिक्नुभयो यो? कसरी सिक्नुभयो दिदी?
अब यस्तै काम गर्दा गर्दा सिकियो।
हजुर। ए, गर्दा गर्दै श्रमदानबाटै
होइन, अब आफू लेबर काम गरिन्छ अनि त्यही भएर सिकेको।
ए हजुर, हो, यो चाहिँ निःशुल्कै तपाईँहरूले श्रमदान गर्नुभएको आज।
हजुर।
ओके, ल, आज उहाँहरूको श्रमदान भइरहेको छ यहाँनिर। यता उहाँसँग पनि म कुरा गर्छु। नमस्कार। ल, तपाईँको घर कता? यतै पऱ्यो?
मेरो घर यतै हो।
यहीँ।
हजुर,
ल, यो तपाईँले कहिलेदेखि सिक्नुभएको यो यसरी?
म त अहिले भर्खरदेखि।
ए, भर्खर सिक्दै हुनुहुन्छ, श्रमदानले सिकायो,
हजुर, जान्ने सिकायो।
रड बुन्न सिकायो।
म राखिदिन्छु हौ, राखिदिन्छु।
ल
उहाँ दिदीहरूले सिकाउनु भएको अहिले भर्खरै।
ल, उहाँ ए उहाँले नै। ल, उहाँ चाहिँ मिस्त्री हुनुहुँदो रहेछ भनेपछि।
उहाँ मिस्त्री
अब यो यसरी श्रमदान गरौँ भनेर चाहिँ कसरी कुरा चल्यो अनि कसरी सुरु भयो त यहाँ?
त्यही उहाँ दिदीहरूले नै गरिराख्नुहुन्छ होइन।
हजुर,
अब यसरी नै सिक्यो सबैले गरेर, आफ्नो घर अगाडि गाउँको बाटो बनाउँ भनेर सल्लाह भएर सल्लाहले सिक्यो।
आफ्नो घर अगाडि अथवा गाउँको बाटो बनाऊ भनेर सल्लाह भयो? हजुर हजुर, ओके। अनि हाम्रो वडा अध्यक्ष त अब अहिले राजीनामा दिनुभयो होइन, उहाँले आफ्नो कार्यकाल लगभग 3.5 वर्ष भन्नु, कस्तो गर्नुभयो त आफ्नो वडामा?
बिस्तारीले जेठा।
राम्रो गर्नुभएको छ नि, राम्रो गर्नुभएको छ र त हामीले पनि गरिरहेको छौँ।
हजुर,
उहाँले सिकाएर, उहाँले नसिकाएर, उहाँले नगर्नु भएको त हामी गर्दै गर्दैनथ्यौँ।
हजुर। अब अहिले त उहाँले राजीनामा दिनुभयो, अब उहाँ के गरोस् जस्तो लाग्छ तपाईँहरूलाई? कता जाओस्, के गरोस्, राजनीतिमा फेरि केहीमा उठोस् जस्तो लाग्छ कि लाग्दैन?
अब राम्रो काम गर्नुभएको छ, राम्रै काममा उठ्नु भएको छ,
हजुर, राम्रै ठाउँमा अब जाओस्।
भएको जस्तो लाग्छ।
हजुर, ओके, ल हस्, धन्यवाद। ल, यसरी यहाँनिर चाहिँ धमाधम काम भइरहेको छ। पक्कै पनि वडा अध्यक्षको रूपमा धनबहादुर राईले निकै राम्रो काम गर्नुभएको थियो, त्यही भएर त होइन यो अहिले यो अभियान उहाँ वडा अध्यक्षबाट राजीनामा दिइसकेर पनि यसरी स्थानीयवासीसँग, आफ्ना जनता, वडाका जनताहरूसँग मिलेर काम गरिराख्नु भएको छ भनेर हामीले थाहा पाएका छौँ। दाजु नमस्कार।
हजुर नमस्ते।
ल, हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम टङ्क प्रधान हो।
हजुरको घर यहीँ?
हजुर अहिले चाहिँ पहिले त भोजपुर हो, हाल चाहिँ
ए हजुर। अब यहाँ धमाधम यहाँ काम गरिराख्नु भएको छ तपाईँहरू?
हजुर यसो आफ्नो सुविधाको लागि होइन गर्नु पऱ्यो नि, गरिँदैछ।
हजुर, यो श्रमदानबाटै?
हजुर श्रमदान यो चाहिँ यो ढुङ्गा गिटेर यो रड बुन्ने काट्नेदेखि लिएर
हजुर, सबै आउँदो रहेछ है तपाईँहरूलाई फेरि?
हजुर आउनेले आफ्नो आफ्नो गरिन्छ, आउने पाटो त मलाई चाहिँ यस्तै अलिक कोठा सोठा मिलाउने आउँछ, उहाँले जाने ऊ माथि हुन्छ, अलिक म मूर्खले यस्तै गर्ने क्षमता जे जानिन्छ त्यही गर्ने नि।
ए हजुर हजुर, आफ्नो जे क्षमता छ, जे सिक्छ त्यही अनुसारको। अब यो चाहिँ कसरी यो प्रेरणा पाउनुभयो, यसरी श्रमदान गरौँ, आफ्नो बाटो घर आँगन अगाडि आफै बनाऊ भनेर कसरी प्रेरित हुनुभयो तपाईँहरू?
हजुर यो चाहिँ अब कुरो चाहिँ हाम्रो अब हर्क साम्पाङ यो हुन्छ, अहिले अब माननीय हुनुभयो, उतापट्टि यतापट्टि हाम्रो अब पूर्व अध्यक्ष नै हुन्छ होइन, धर्म राई उहाँ नै हाम्रो अग्रज उहाँ होइन, ऊ हामीभन्दा
हजुर हजुर, अहिले पनि उहाँले नै लिड गरिराख्नु भएको छ? पर्फेक्ट झन्।
सिरको उभिँदैन यो यसो उहाँलाई हेरेर उभिँदैन।
दोस्रो हर्क।
दोस्रो हो, दोस्रो हर्क फर्स्टमा, सेकेन्ड उहाँ हर्क, उहाँहरूले कहाँ शिक्षा लिनुभयो।
हजुर,
अब हामीले पनि उहाँको चाहिँ अब यसो गर्दाखेरि आफ्नो देश हिँड्दाखेरि हुँदो रहेछ गऱ्यो भने भन्ने होइन।
बाटोमा हिँड्दै हुनुहुन्छ।
अब कति
अब अहिले त उहाँ वडा अध्यक्षबाट राजीनामा दिनुभयो, उहाँको 3.5 वर्ष वडा अध्यक्षको रूपमा रहँदा कस्तो काम गर्नुभयो, तपाईँहरू कसरी मूल्याङ्कन गर्नुहुन्छ?
दिइसक्नुभयो, केही फरक छैन हजुर। वडा हुँदा पनि यस्तै छ। अहिले झन् अब झन् यता श्रम संस्कृति पार्टीको चाहिँ अब एउटा होइन अगुवाई हुनुभयो। हामीले त यता हुँदा नि हाम्रो गाउँको भलाइ नै गर्नु त, यता आउँदा झन् अरू ऊर्जा थपियो,
थपियो। 3.5 वर्ष उहाँले कस्तो राम्रै गर्नुभयो भने चाहिँ?
एकदम राम्रो छ। मेरो चाहिँ मूल्याङ्कनमा कहीँ हामीले अब खोट लाउने ठाउँ छैन। उहाँको काम गराई अब हरेक क्षेत्रमा होइन अब सल्लाह सुझाव भइहाल्यो, यस्तो हुँदा चाहिँ यसो गर्नुपर्छ है भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर
र हामी पनि उहाँको वचनलाई एकदमै शिरोधार्य गरेर साथ सपोर्ट गरिएको छ।
हजुर, गरिराख्नु भएको छ।
र उहाँले पनि हामीले अब साथ
अब उहाँलाई एउटा के सुझाव दिनुहुन्छ? अब जनप्रतिनिधिको रूपमा त रहनु भएन होइन, अब राजीनामा दिनुभयो, यतिको मान्छे पक्कै पनि हाम्रो धरानको लागि अथवा गाउँठाउँको लागि चाहिन्छ भन्ने लाग्छ होला तपाईँहरूलाई, सेवा गर्ने मान्छे।
हजुर एकदम एकदम चाहिन्छ, एकदम। हामीले उहाँले त अझै योभन्दा अझै उहाँले ऊर्जा
अब के गरोस् त उहाँले, अब सुझाव के छ? हजुर,
दिए हुन्थ्यो हामीले। उहाँले अब होइन अब हर्क साम्पाङ अब हाम्रो बाहिर नै अहिले उहाँ माथि हुनुहुन्छ, अब उहाँको शिक्षा भन्नुभयो उहाँले होइन, उहाँको शिक्षा हामी भइयो।
हजुर हजुर हजुर
उहाँले पनि अझै यहाँभन्दा अझै उत्कृष्ट अब विकासको लागि केही गर्नुभयो भने हामी अझै जानु पर्यो र हामी पनि उहाँलाई साथ पछि पछि दिनेछौँ हामी।
काम गर्ने मान्छे अझ पदमा जानु पर्यो, दिने हो,
किनभने त एक्लो होइन, एउटा हातले ताली त बज्दैन है।
बद्दैन।
त्यसले गर्दा हो उहाँले बाटो देखाउने, हामी साथ सहयोग दिने काम हाम्रो हो।
अघि बढ्नुहोस् तपाईँ, हामी साथमा छौँ एकदमै।
हामी पछाडि छौँ एकदम। त्यो त हुनु पऱ्यो नि त होइन हजुर।
हस्, धेरै धेरै हजुर, हो नि हो नि। ल, धेरै धेरै धन्यवाद हजुर।
हजुर हजुर, ल हस्, हजुरलाई नि अब मिडियाको पनि धेरै धेरै।
हस् हस्, thank you. ल, यहाँ हामीले देखिरहेका छौँ वडा नम्बर 4 का निवर्तमान वडा अध्यक्ष धनबहादुर राई अहिले श्रम संस्कृति पार्टीमा हुनुहुन्छ। उहाँले राजीनामा दिनुभयो, उहाँ पनि रड बुन्ने काम धमाधम गरिराख्नु भएको छ। यहाँ हाम्रो दाइले भन्नुभयो जस्तै दोस्रो हर्क साम्पाङको रूपमा हामी चाहिँ उहाँलाई देख्छौँ भनेर भनिराख्नु भएको छ। म वडा अध्यक्षज्यूसँग पूर्व उहाँसँग कुरा गर्नुभन्दा अगाडि यता जेनजी बहिनी हुन्छ क्यारे हौ, कि जेनजी चाहिँ होइन, म पो झुकिएछु, जेनजी नै हो।
म त
के छ खबर अनि बहिनी?
ठिकै छ,
अनि यो रड बुन्ने काम आउँछ?
आउँदैन, सिक्दै हो।
सिक्दै हो।
हजुर,
यो यसरी रड बुन्न सिक्नुपर्छ, रड बुन्नुपर्छ भन्ने प्रेरणा कसरी पाउनु हो?
हाम्रो अध्यक्ष, पूर्व अध्यक्षज्यूले अब गरौँ भनेपछि हामीले सबैजनाले गरौँ भनेपछि ल गरौँ न त है भनेर अनि लागि परेपछि चाहिँ अब बिस्तारै बिस्तारै सिक्दै आउन थाल्यो अलिअलि।
हजुर हजुर, आफ्नो ठाउँको लागि गर्नुपर्छ भन्ने भावना जगाउनु भयो।
हजुर हजुर
अब उहाँ वडा अध्यक्षबाट त अब बाहिरिनु भयो होइन, राजीनामा दिएर।
हजुर।
अब उहाँ कता जाओस्, के गरोस् जस्तो लाग्छ तपाईँहरूलाई?
हामीलाई त अब अहिले जुन पार्टीले जितिरहनु भएको छ नि माटोबाट, हो उहाँनिर जानुहोस् अनि उहाँसँग हर्क साम्पाङसँगै मिलेर काम गर्नुहोस् भन्ने लाग्छ।
अब काम गर्नको लागि त एउटा पद पनि चाहिन्छ, फेरि महत्त्वपूर्ण कुरा हो। हुन त काम गर्नेलाई पदै चाहिँदैन र पनि
हजुर, 84मा अब मेयर पदमा उठ्नुहोस् अनि हामी जिताउँछौँ उहाँलाई भन्ने।
84 को मेयर उहाँ जिताउने तपाईँहरूले जित्नुहुन्छ नि उहाँले?
हजुर हजुर, जहाँसम्म लाग्छ जित्नुहुन्छ, राम्रो काम गर्ने मान्छेले जित्नु पनि पर्छ भन्ने सोच्छौँ।
हजुर, ओके, पक्कै पनि जित्नुपर्छ होइन त।
हजुर।
ल हस्, धन्यवाद तपाईँलाई। ल, यो श्रमदान अभियानको नेतृत्व गरिराख्नु भएको छ निवर्तमान वडा अध्यक्ष धनबहादुर राईज्यू। नमस्कार अध्यक्षज्यू।
हजुर नमस्ते।
यो पहिले यो श्रमदान अभियान को बारेमा, यो बाटो कति लम्बाइ छ होइन, कसरी सुरु भयो, यो बजेट कताको, त्यो बारेबाट सुरुवात गरौँ न।
यो 2,00,260 मिटर छ यो।
हजुर
चौडाइ चाहिँ 14 फिट।
हजुर
हामीसँग 9 लाख रुपियाँ छुट्याएको छौँ।
हजुर,
अनि हामीले यो घरबाट चाहिँ 6 लाख जति उठाएको छौँ।
ए
अनि त्यसले गर्दा 15 लाख हुन्छ। तर हामीले काम चाहिँ झन्डै 27-28 लाखको काम गर्छौँ होला।
हजुर हजुर,
अब यहाँ चाहिँ सबैजना मेयर साहबले श्रम गरेर सबैलाई चाहिँ उत्साहित बनाउनु भएको छ।
अह
त्यसले गर्दा श्रम गर्नुपर्छ भन्ने हिसाबले।
ओहो,
अनि अर्को कुरा चाहिँ यो फेरि अलिक मापदण्ड 14 फिट मात्रै छ यसको होइन। त्यो भएकोले गर्दा पनि पछि पनि यो कामहरू गर्न अलिक अप्ठ्यारो हुन्छ, अझै बढ्दै गएपछि मापदण्डहरू कायम हुँदै गएपछि भन्ने हिसाबले यसलाई चाहिँ गरिहालौँ सकिहालौँ भन्ने हिसाब लागेर हामीले श्रम गर्ने भनेर मिटिङ गऱ्यौँ।
हजुर,
तर यहाँ चाहिँ हामीले सोचेको भन्दा धेरै यहाँको स्थानीयवासीहरूले श्रम गरिरहनु भएको छ। आजसम्म झन्डै झन्डै 12-13 दिन श्रम भइसकेको छ, निरन्तर छ।
निरन्तर।
अब ढलाईको दिन चाहिँ धरानको सबै श्रमदाताहरूलाई बोलाउने सोच बनाएको छौँ। उहाँहरू आउने पनि हुनुभएको छ।
ढलाई चाहिँ कहिले गर्ने टार्गेट हो तपाईँको?
ढलाई अब यो बारिश गरेर हामीलाई गिटी बालु आउनु बाँकी छ।
हजुर
गिटी बालु आएपछि त हामी तुरुन्त गर्छौँ। अब हप्ता दिनसम्ममा हामी गर्छौँ होला लगभग मलाई लागेको।
हजुर
त्यतिखेरसम्ममा चाहिँ सबै श्रमदाताहरूलाई सकेसम्म शनिबार बाहेकको छुट्टीको दिन पारेर गर्ने, शनिबार त उता जानुपर्छ, त्यसले गर्दा त्यसरी गर्ने भनेर सल्लाह पनि भइरहेको छ।
हजुर
र चारमा थुप्रै मान्छेहरू श्रममा आउन खोजिरहेको पनि छन्। अनि त्यसो हुनाले गर्दाखेरि श्रमबाट नै गर्नुपर्छ भनेर एउटा कुरा चाहिँ के पनि हो भने अब अहिलेसम्म बजेट आएर 20% 15%ले काम गरेर धेरै काम गर्न नसकिने भयो। अनि अब 260 मिटर भनेको ठेक्कादारले गर्ने हो भने लगभग 28-30 लाखको काम हो। अब हामीले चाहिँ यहीँको श्रमलाई पाखुरीलाई बजाएर गर्दा सबैजना यो तार बाँध्न जान्ने पनि थिएन, अहिले बाँध्न थाल्यो, रड बुन्न जान्ने पनि थिएन, रड बुन्न थाल्यो होइन, ढुङ्गा सोरिङ सबैले गर्न सक्यो। त्यसो गर्दाखेरि यो सबै काम चाहिँ गर्दो रहेछ मान्छेले हेर्दै जाँदाखेरि गर्दै जाँदाखेरि प्रोफेसनल तरिकाले।
हजुर
अहिलेसम्म हामीले मिस्त्री लगाएको छैन। यो साइडमा हाल्दा दुईवटा मिस्त्री हालेको थियौँ, अरू हामीले मिस्त्री लगाएको छैनौँ, श्रमैबाट गरिरहेको छौँ।
हजुर हजुर
अहिले रड काट्नेहरू पनि अब त्यस्तो आधिकारिक मान्छे पनि होइन, अनि उहाँहरूले रड काटिदिनु भएको छ, हामी बाँध्दै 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 गइरहेको छौँ।
हजुर, ओहो। यो बाटो बन्दाखेरि बाटो दायाँ बायाँ कति घरहरू अथवा बस्ती लाभान्वित होला?
यसले 70-80 घर जति लाभान्वित हुन्छ।
हजुर।
एक दुईवटा घर चाहिँ अब बनाएको छैन, नभएदेखि सबै गर्दाखेरि अहिले 63-64वटा घर चाहिँ बनेको छ।
अब यो अध्यक्ष पद रहँदा त्यस पछाडि नरहँदाखेरिको दिनचर्यामा तपाईँलाई कस्तो अनुभव भइरहेछ?
अब मलाई चाहिँ अध्यक्ष पद नरहँदा चाहिँ अलिक फुर्सदिलो हुने रहेछ, फुर्सदिलो अनि कहीँ जानलाई पनि सजिलो क्या, सजिलो पनि भयो।
ए
अनि यहाँ पनि भने जस्तो खट्न पनि पाइने, नभएदेखि यहाँ अहिले गर्छु भन्यो आयो फेरि एउटाले बोलाइहाल्छ होइन।
हजुर अँ
अहिले त्यस्तो बोलाउने काम चाहिँ कम छ।
अँ
त्यसो हुनाले गर्दा हिजो पनि हाफ बेला गरेर रेली गयो, तर रेलीमा त्यस्तो राम्रो लागेन, कुरा कुरा गर्छन्, चोरेको गाडी जस्तो नम्बर टिप्छ जस्तो गरेर। अनि त्यो भएपछि आज उतातिर नजाने भनेर निर्णय गरेर धुलोले खाएर बिदाई हुने भयो क्या।
हो हो हो।
अनि त्यो भएपछि बरु यहाँको काम सकाउँ निम्त्याउँ भन्ने कुरा हो।
अँ
मेरो टार्गेट चाहिँ यो एउटा थियो, अनि खानेपानी थियो त्यो पनि आयो, अनि त्यो माथि तार घेराबारा थियो।
हजुर हजुर।
यो तिनवटा चाहिँ 2082 अगाडि सक्ने मेरो मिसन थियो। अब यो अन्तिम मिसन हामी चैत नलाग्दै सक्छौँ मलाई त होला।
अँ
अब तुरन्त चैत लागेर फागुन चैतको पहिलो हप्तामा हामी सक्यौँ भने हाम्रो टार्गेट पुरा हुन्छ, मेरो टार्गेट पुरा हुन्छ।
हजुर।
अनि त्यस पछाडि चाहिँ अनि अब श्रमतिर जाने कुरामा हुन्छ होला।
हजुर। भनेपछि त्यो जनताको सेवा गर्ने पद भनिन्छ वडा अध्यक्ष पद होइन, त्यहाँबाट बाहिरिएपछि पो तपाईँलाई झन् जनतासँग हातेमालो गर्न सहज भयो।
हजुर हजुर, अझै सजिलो चाहिँ हुने, सजिलो टाइम दिन सक्यो नि त, जहाँ जान पनि टाइम भयो।
अँ
त्यो हिसाबले गर्दाखेरि चाहिँ अब आफ्नो वडामा नै काम गर्दै धरानको के अरे श्रमदानमा पनि जुट्नुपर्छ भन्ने लागेको छ, हेर्नुपर्छ।
अब यहाँ अघि म निकैजनासँग कुरा गर्दै आएँ होइन, अब तपाईँको 3.5 वर्षको कामको मूल्याङ्कन उहाँले अत्यन्तै राम्रो भन्नुभएको छ टिप्पणी होइन, र सँगसँगै अब उहाँलाई 84 को मेयरको रूपमा चाहिँ हामी देख्न चाहन्छौँ भन्ने पनि उहाँले अपेक्षा राख्नु भएको छ।
हजुर हजुर,
के छ तपाईँको मनसाय चाहिँ?
अब जनताहरूले उठ्नुपर्छ हुनुपर्छ भनेर भनिसक्नु भएको छ। अब त्यो कुरामा मैले हुँदैन नाइ भन्ने कुरै भएन होइन। अब जनताले चाह्यो भने कति वर्षदेखि सत्ता सञ्चालन गरेको मान्छेलाई त आम नागरिक बनाउँछ भने साधारण हामी त साधारण मान्छे हो, हामीलाई त च्यालेन्जै भइहाल्यो त्यो त होइन।
हजुर।
उहाँहरूले हुन्छ भने नि हुन्छ, अब उहाँहरूले हुँदैन भने हुँदैन। अहिले फेरि म हुन्छु, म तपाईँहरूलाई यो गरिदिन्छु, मलाई यसो गरिदिनुहोस्, यसो भनिदिनुहोस्, यसो भोट हाल्नु भन्ने कुरो भएन। यहाँ चाहिँ तपाईँ हुनुहुन्न, तपाईँ गर्नुहुन्न, सक्नुहुन्न, जनताले भन्नु सक्यो, बस्ने हो थपक्कै।
जनताको चाहना।
चाहना हो, जनताले हुनुपर्छ, गर्नुपर्छ, सक्नुहुन्छ भने उठ्ने हो, होइन भने नभन्ने हो। नभएदेखि हाम्रो आदरणीय वडा अध्यक्ष के अरे मनोज भट्टराई जस्तो हुन्छ फेरि, निवर्तमान वडा अध्यक्ष जस्तो हुन्छु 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 भन्यो, उहाँ सकिएन। अनि उहाँलाई थाहा थिएछ, तर हार्ने कुरा चाहिँ फेरि क्या मलाई हार्ने चाहिँ थाहा थियो भन्छ फेरि।
भन्नु पनि भयो होइन, त्यो मनोनयन दर्ता गरे पछाडि थाहा हुँदाखेरि फरक पर्यो होला होइन, के गर्ने अब।
खै के हो त्यो चाहिँ होइन, अनि थाहा थियो मलाई भन्छ फेरि, त्यति निर्धक्कसँगले होइन।
अब तपाईँ त्यो यो श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै गर्दाखेरि चर्चा के पनि हो भने भयो भने उहाँलाई चाहिँ 84 को मेयरको रूपमा चाहिँ हर्क साम्पाङ ज्यूले अगाडि बढाउनु भएको, त्यही भएर प्रवेश गर्नुभयो।
होइन, अब उहाँले आफ्नो मुखारबिन्दुबाट
उहाँहरू बिचमा जेन्टलमेन एग्रिमेन्ट छ केही भन्ने छ है?
होइन, उहाँको मुखारबिन्दुबाट त्यस्तो केही पनि भएको छैन। अब यथार्थ कुरा गर्ने हो भने मलाई 3-4 चोटि बोलाउनु भयो उहाँले, मैले भने 6 महिना टाइम नभइकन म आउँदिनँ भने ठिक छ भन्नुभयो। त्यस पछाडि एक दिन चाहिँ बोलाउनु भयो, लु तपाईँको भनाइ के, 12 जना मान्छे राखेर साथी राखेर बोल्नुहोस् भन्नुभयो। मैले भने, भन्दाखेरि चाहिँ तपाईँ स्वतन्त्रबाट उठेर मलाई विरोध गर्ने मान्छे पनि भन्नुभयो। मैले होइन, तपाईँले यदि संसदीय पार्टीमा अटाउनु भएन र म अटिनँ भने पनि गुनासो छैन, म स्वतन्त्र उठ्छु, मेरो जित्यो भने फेरि तपाईँलाई नै सहयोग गर्ने मान्छे भन्दाखेरि हाँस्नुभयो मेरो साहब होइन।
ए तपाईँ 84मा स्वतन्त्रबाट भयो भने मेयर चाहिँ उठ्ने?
होइन, मैले उहाँलाई कुरा गरेको सन्दर्भ चाहिँ त्यस्तो हो क्या।
ए
अनि स्वतन्त्र उठेर पनि तपाईँलाई फलो गर्ने, किनभने तपाईँलाई 3.5-4 वर्षदेखि चाहिँ तपाईँको भिजन, तपाईँको दृष्टिकोणलाई मन पराएर म यो तपाईँलाई फलो गरिरहेको छु। त्यस हुनाले मलाई चाहिँ तपाईँले त्यसरी नसोचिदिनु होला, म त्यस्तो मान्छे हो र मैले तपाईँको पार्टीमा समर्थन गरिनँ भने तपाईँको विरोध गरेर हिँड्दिनँ भनेर मैले भन्दाखेरि उहाँले त्यसो भन्नुभयो। अनि पछाडि यस्तो यस्तो हुँदाखेरि के गर्ने, अब छिटो आउनु पर्यो भनेर धेरैचोटि प्रेसर गर्नुभयो। गर्दा गर्दा गर्दाखेरि अब मैले पनि सोचेँ, अब पार्टीले पनि मलाई उत्कर्षमा पुगिसकेको थियो, मेरो पनि अब पार्टीसँगको द्वन्द्व एक हिसाबले, त्यसले गर्दाखेरि अब जेसुकै होस् भन्ने हिसाबले मैले के अरे पार्टी परित्याग गरेर संसदीय पार्टीमा गएँ। तर मेरो साथ र मेरो जेन्टलमेन त्यस्तो केही पनि छैन, उहाँले केही पनि भन्नु पनि भएको छैन र मैले पनि केही पनि भनेको छुइनँ।
हजुर
हाम्रो बिचको त्यस्तो जेन्टलमेन केही पनि छैन, अब भन्ने कुरा मात्रै हो। तर त्यहाँ केही घानाघुनी सुनिन्छ, अब फल्ना अरे ढिस्का अरे भनेर सुनिन्छ, त्यो एउटा चाहिँ उहाँहरूको समर्थकहरूको अभिव्यक्ति हो नि त, त्यो त आफ्नो मनको अभिव्यक्ति। अघि तपाईँलाई भनेको नि उहाँको आफ्नो अभिव्यक्ति हो, त्यसको प्रक्रिया हुन्छ, त्यसको नियम हुन्छ, त्यसको चाहिँ
हजुर हो हो विधि छ।
विधिहरू होला होइन। त्यो तरिकाले भोलि अब अझै 10-15 महिना बाँकी छ, त्यो बिचमा जे पनि हुनसक्छ, त्यस्तो तरिकाले जाने भनेको
तपाईँको एउटा भविष्यवाणी चाहिँ गजब थियो क्या त्यो सभामा, 10वटै पार्टी मिले पनि माटोलाई हराउन सक्दैन, त्यस्तै पो देखियो त यहाँ त।
के चाहिँ होइन। अब यस्तो थियो क्या, मलाई कस्तो लागेको थियो भने नेताले गठबन्धन गरे पनि जनताले गर्दैन भन्ने लागेको थियो मलाई, किनभने तपाईँहरूको कारणले गर्दा, पत्रकार मिडियाको कारणले गर्दा जनताको चेतनाको वृद्धि भएको छ। त्यो कारणले गर्दा कालो र सेतो छुट्याउने क्षमता जनतासँग छ। त्यो हुनाले गर्दा त्यो बेसिसमा मैले बोलेको थिएँ, तर वास्तवमा पुग्यो पनि। फेरि अप्रत्यक्ष रूपले उहाँले गठबन्धन त गरेकै रहेछ होइन, अघोषित रूपले उहाँले गठबन्धन त गरेको रहेछ नि त।
पुगे। हजुर। ओहो।
हाम्रो आदरणीय वडा अध्यक्ष, पूर्व वडा अध्यक्षको मुखारबिन्दुबाट त हामीले सुन्यौँ नि त। लास्टमा अन्त्यमा माटोलाई रोक्न नसक्दाखेरि चाहिँ एमाले, काङ्ग्रेस, राप्रपा के अरे घन्टी त एक ठाउँमा आएको रहेछ नि त होइन, जस गर्दा पनि रोक्न सकेन नि त। त्यसो हुनाले यो जनतामा चेतना आएको छ, जनताले सोध्छ र बुझ्छ पनि भन्ने कुरामा चाहिँ मैले चाहिँ निर्णय गरेर मैले भनेको थिएँ क्या त्यो। अनि अब चाहिँ नेताले गठबन्धन गर्दा केही पनि हुँदैन। नेता चाहिँ म अनि ऊ कोही मिलेर गठबन्धन गर्दा केही पनि हुँदैन, जनताले गठबन्धन गर्छ, जनताले गठबन्धन गरेकोमा मात्रै जित भन्ने सम्भव छ।
अब त्यो पार्टीको नेतृत्वको तहमा तपाईँलाई कता मिलाउने, कता राख्ने भन्ने कुरो केही छ तपाईँको जिम्मेवारी?
मलाई नेतृत्व दिँदा पनि अब मैले गर्न सक्ने नेतृत्व दिनुहुन्छ होला, नदिँदा पनि मलाई चाहिँ गुनासो छैन। फेरि उहाँलाई नेतृत्व, मैले नेतृत्व पाइनँ, म चाहिँ नेतृत्व नपाएकोले म बाहिरिन्छु भन्ने लाग्दैन मलाई। नेतृत्व पाइसकेपछि त्यसको जिम्मेवारी पुरा गर्न ठुलो कुरा हो क्या। म कसैले यहाँ कतिले पद खोजिरहेछ नि पद, त्यो पद पाइसकेपछि निर्वाह गर्ने कर्तव्य र दायित्व चाहिँ सबभन्दा ठुलो कुरा हो क्या। पद त पाइएला होइन, पद पाइएला, तर त्यस पछाडि मैले गर्न सक्ने क्षमता मसँग कति, बौद्धिक क्षेत्र कति, म कति काम गर्न सक्छु, म को हुँ र मैले के गर्न सक्छु भन्ने कुरा त आफूसँग हुनु पर्यो नि। अब हुँदै नभइकन पद मात्रै मागेर त त्यसको अर्थविहीन जस्तो लाग्छ मलाई। त्यसो हुनाले मलाई चाहिँ म एमालेमा पनि पदमा थिइनँ, फेरि मैले पाएको वडा चाहिँ मात्रै फगत, अरू कुनै कमिटीमा पनि थिइनँ म कुनै कमिटीमा पनि थिइनँ।
त्यो कुनै कमिटीमा हुनुहुन्थेन, जिम्मेवारी थिएन। ओहो, हजुर हजुर।
र मलाई एकचोटि आफै वडा अध्यक्ष जितेपछि नगर कमिटीमा मनोनयन गर्नुभएको थियो, फेरि आफै उहाँहरूले हटाउनु भयो।
ए
किन गर्नुभयो पनि मैले भनिनँ, किन हटाउनु भयो पनि भनिनँ मैले। अनि त्यसो हुनाले मलाई चाहिँ त्यो पदको चाहिँ त्यस्तो लाग्दैन मलाई।
हजुर।
पदमा बसेपछि जिम्मेवारी पुरा गर्नुपर्छ पर्ने हुनाले गर्दाखेरि मलाई एकदमै पदीय हैसियत भन्दा चाहिँ त्यसले चाहिँ एउटा ट्र्यापमा पार्छ, एउटा अप्ठ्यारोमा पार्छ जस्तो लाग्छ मलाई। त्यसो हुनाले त्यस्तो पदीय हैसियत वहन गर्नुपर्छ र लिनुपर्छ, दिनुपर्छ। म दिनको लागि आएको लिनको लागि भन्ने कुरा होइन क्या तपाईँको। मैले सकेको सहयोग गर्ने कुरा हो होइन, मसँग भएको बुद्धि विवेक खर्च गर्ने कुरा हो पार्टीलाई होइन, र सङ्गठनलाई, त्यति मात्रै हो जस्तो लाग्छ मलाई।
तपाईँ पनि जब राजीनामा दिएर पार्टी प्रवेश गर्नुभयो, केही जिल्लाहरूको दौडधुपमा जानुभयो, चुनावी दौडधुपमा, अब उभार लहर त गजबकै देखिन्थ्यो होइन, तर त्यो अनुसारको परिणाम अन्य जिल्लामा भचुवा र खोटाङदेखि बाहेक माटोको पक्षमा आएन।
हजुर हजुर हजुर।
यसलाई कसरी हेर्नु भएको छ?
माटोको समय अलिकति कम भएको हो। त्यसो भनेर मेयर साहबले 3-4 वर्षदेखि श्रम गरेको के हो भन्छन्, तर पार्टी सङ्गठन गरिसकेपछि मात्रै यो प्रदेश अथवा सुनसरी जिल्लाभन्दा बाहिर जानुभएको उहाँ होइन। त्योभन्दा अगाडि एकचोटि इलाम जानुभयो होला चुनावमा होला, त्योभन्दा अरूबाट गएको छैन। त्यसो हुनाले अलिकति 5-6 महिना 1 वर्षको टाइम पाएर मेयर साहबले आफू गएर सङ्गठन विस्तार गर्ने र त्यहाँ प्रेरित गर्नु भएको भएदेखि मलाई लाग्छ अहिले ओखलढुङ्गा 5 भोटले हार्यो, तपाईँको धनकुटा थोरै मतले हार्यो, इलाम 2 र 1 पनि थोरै मतले हार्यो, यता झापा 3 र 2 कि कति त्यो पनि थोरै मतले हार्यो नि त। त्यो कम्पिटिसन देख्दाखेरि त मिडियामा भनेअनुसार माटोले त पहाडी जिल्ला त कब्जा गर्न खोजेकै हो नि त। त्यो हेर्दाखेरि अत्यन्त गर्व पनि लाग्छ मलाई, अत्यन्त। म त 109 जना प्रत्यक्षबाट चाहिँ उम्मेदवारी दिएकोमा 25-26 मत आउँछ जस्तो लागेको थियो मलाई, 25-26 सिट चाहिँ आउँछ जस्तो लागेको थियो।
सिट आउँछ।
तर जुन खालको प्रतिस्पर्धामा रहे, फर्स्ट सेकेन्ड थर्डमा रहे, त्यो उत्साहजनक छ। मलाई लाग्छ अब 5 वर्ष यो जुन घन्टीले कार्य सञ्चालन गरिरहँदा जनअपेक्षा अनुसार गर्न सकेन भने अब आउँदो 87मा भनेको चाहिँ माटोमय हुने त्यसमा कसैले रोक्नै सक्दैन त्यो कुरा। किनभने श्रमदाताहरू काम गरिरहन्छ, अब त्यो सुरु गरिसक्नु भएको छ उहाँले होइन। त्यो तरिकाले काम गरिरहँदाखेरि भोलि ढाँट्ने, छल्ने, जाल गर्ने, झुक्क्याउने जस्तो लिडरसिपले गर्न थाल्यो भने त त्यो मान्छे त जनता त पल्टिन्छ। त्यसो हुनाले गर्दा मलाई लाग्छ माटोको चाहिँ एउटा भविष्य राम्रो छ भन्ने जस्तो लाग्छ र त्यसमा भिजन पनि छ, दृष्टिकोण पनि छ र अरूको आशमा नपर्ने, आफू स्वावलम्बी हुने कुराहरू छ, जसले गर्दाखेरि भोलि गएर माटोमय हुन्छ भन्ने लाग्छ मलाई।
रासोपालाई दुई तिहाईको बहुमत पुग्नको लागि दुईटा सिट पुगेन, माटोको 7वटा छ होइन, यता श्रम संस्कृतिको दुई, त्यो सिट नपुग्दाखेरि श्रम संस्कृतिले समर्थन गरेर सरकार पक्षमा जाने सम्भावना कतिको देख्नुहुन्छ?
हजुर हजुर। मलाई लाग्छ हाम्रो अध्यक्षज्यूको अथवा माननीय हर्कराज राईज्यूको भनाइअनुसार उहाँ जोडिनुहुन्न। उहाँले रासपा र सरकारको पहिलाको सरकारको गठबन्धन देख्नु भएको छ, त्यसले गर्दाखेरि उहाँले 87सम्म प्रतिपक्षमा बस्नुहुन्छ भन्ने लाग्छ मलाई।
उहाँले सरकार लिनुहुन्न, सरकारमा बस्नुहुन्न भन्ने लाग्छ मलाई। तर उहाँको अब दृष्टिकोण त्यहाँ गएर भाइ यो कामहरू गर्न सकिन्छ भन्ने भएर परिवर्तन भयो भने सरकारमा जाला, तर मलाई 80% सरकारमा जानुहुन्न भन्ने लाग्छ मलाई लागेको।
तपाईँलाई चाहिँ के लाग्छ, जानु ठिक कि होइन? तपाईँलाई जानु ठिक कि बेठिक?
मलाई पनि हामी त्यहाँ गयो भने कागको कुहिरो जस्तो लाग्छ मलाई, किनभने त्यहाँको के अरे सर्वशक्तिमान मन्त्रालयहरू सबै राजसभाको हातमा हुन्छ। अनि उहाँलाई दिइहाल्यो भने श्रम मन्त्रालय दिला होइन, दिइहाल्यो भने पानी मन्त्रालय दिला, खानेपानी मन्त्रालय दिला, नभए त्यो पावरफुल मन्त्रालय दिनु दिँदैन। त्यो नदिँदाखेरि हामी चाहिँ कागको कुहिरो जस्तो हुन्छौँ, हामी केही गर्न सक्दैनौँ। सरकारमा गएपछि आलोचित पनि हुन्छौँ, फेरि प्रतिपक्षको भूमिका खेल्न पनि सकिँदैन। त्यसो हुनाले नजाँदा राम्रो भन्ने लाग्छ मलाई।
हस्, यो वार्तालापको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर धन्यवाद, thank you very much यहाँलाई धन्यवाद, यहाँसम्म आएर रिपोर्टिङ गरिदिनु भयो। हाम्रो यो पुरानो वडा मार्ग, यो चाहिँ पुरानो वडा कार्यालय यहाँ भएकोले हामीले त्यो नाम पनि राखेको छौँ। धन्यवाद।
हस्।